ल्याउनु तेन्जु।
कहाँ छ भित्रको?
औषधि खुवाउनु पर्ने। कार्तिक 6 7। कतिजना हुनुहुन्छ हौ साँझ?
Hello everyone, good morning, welcome back to my YouTube channel. So आज पनि सधैँ जस्तै तपाईँहरू सामुन्ने उपस्थित भइसकेको छु। के अरे खोप केन्द्र छुटाएको छ 20, 21, 22 र अन्तिम दिन चाहिँ 22 गते चाहिँ हाम्रो स्वास्थ्य चौकीमा छ र यति धेरै बच्चाहरू छन् यहाँ। कति धेरै नानीहरू रुइरहेछन्। अब को को रुने थाहा छैन। हाम्रो हेल्पपोस्टमा जन्मेको को कुन बच्चा हो? यिनी हुन् यहीँ हेल्पपोस्टमा जन्मेको, म आएपछि जन्मेको यिनी। अनि को को है अर्को जन्मेको?
हाम्रा त अर्कै उसमा हस्पिटल मिसनमा जन्मेका।
यता हस्पिटलमा मिसनतिर। किन रुको नि यहाँ सानो चाहिँ? को को हेल्पपोस्टमा जन्मेको को को?
हामी त घरमै हो।
घरमै रे। उहाँ के नानी हो कि गर्भवती?
गर्भवती हो।
होइन त अहिलेको हाम्रो गाउँको यहाँ चिचिलाहरू यत्रो यत्रोमा नानी जन्मायो। यिनी कति वर्ष भयो दिपा?
20 वर्ष।
20 वर्षमा एउटा नानी, 19 वर्षको को त भयो? तपाईँको पनि नानी हो?
होइन।
होइन, गर्भवती हो तपाईँ?
हो।
एभ्री वान हेर्नु त, यति सानो गर्भवती। हे भगवान्, के भन्ने होला।
कति वर्ष पुगेको हो?
कति वर्ष भयो रे? अस्ति
18को उमेर त खाएकै रहेछ।
मुया कहाँ? लु ठोकेछ त। यो कहाँ भएको यो नानी? अस्ति यहीँ आएर बसेर गएको होइन? कति वर्ष भयो? तिमी कति वर्ष भयो? 18 वर्ष भयो। हेर्नु त तपाईँहरू हाम्रो उमेरमा अहिलेको 18 वर्षको नानीहरू के गर्छ सहर बजारको थाहा छ? आमाको काखमा लुटुपुटु खेल्छन्। ए हेर्नु न हौ फुच्चु, यो चाहिँ घरमा जन्मेको, यसको आमा पनि 19 वर्षको। हेलो गाजे, हेलो हेलो। अहिले रुनुपर्छ। म तपाईँहरूलाई सबैको देखाउँछु यिनीहरू कस्तो कस्तो सानो सानोमा बच्चा जन्माइरहेछ। सगुन कति वर्ष भयो अरे? सगुन कति वर्ष हुनुभयो तपाईँ? 22मा कतिवटा नानी? छोरी कति वर्षको? आम्बो, हेर्नु कस्तो हाम्रो नेपाल सरकारले परिवार नियोजनको साधन दिनु नसकेको, हामीले चाहिँ उपलब्ध गर्न नसकेको। सिज के भन्छ नि, खोपको इन्चार्ज हुनुहुन्छ उहाँ।
हजुर।
Very very expert.
नलिएको होला हौ, देखेको छुइनँ।
हजुर कति वर्ष भयो अरे काम गर्नुभएको?
म थुप्रो वर्ष भयो, 30 वर्ष भयो, 30 भन्दा बढी।
अब बढी भइसक्यो, अब घर जानु लाग्नु भएको छ उहाँ पनि एकदम एक्सपर्ट उहाँ।
यो 1 ml को
हाम्रो खोप चाहिँ एकदम के भन्छ नि, भ्याक्सिनहरू लोड गर्नुको लागि चाहिँ जस्ट प्रिपेयर भइरहेको छ। अहिले म खोप लगाएको देखाउँछु ल। मेरो आज थुप्रो काम पो छ। अहिलेलाई चाहिँ मेरो भिडियो यहाँ यति है, यति यति नै
त्यो 0.5 को यो वाला मात्रै छ।
ठक्कै छ ल।
कता लाउने हो? हात त समाउनुहुन्छ होला।
मजाले समाउनु। ऊ माथि हेर्नु न सानोको माथि के छ हौ त्यस्तो मजा खुट्टा खुट्टा।
बत्ती पो रहेछ, बत्ती पो रहेछ। ए खुट्टा उफ्रिँदैन कि हातमा लागेर खुट्टा उफ्रिन्छ।
ए समाउनु है।
सरी ऊ माथि बत्ती बत्ती बत्तीले गर्दा तपाईँ ऊ माथि बत्ती, ऊ यता बत्ती हो।
ऊ माथि बत्तीले हो, बत्ती। कस्तो साह्रो बत्ती, आमामा सिद्धियो सिद्धियो सिद्धियो।
मामामा सक्यो सक्यो सक्यो। ए कसले हो?
कसले टिन ओट्यो?
ओ ओ
ए सक्यो सक्यो भयो ल। सानो भन्न सकियो सक्यो सक्यो।
कहिले हो, कहिले हो त्यो छोरी?
ए बहिनी पो, ओमिका भन्ने छोरी हो।
हेलो।
ए कडा छ केही छु।
मिठी मिठी।
रुए ढुट्टा लाउँदाखेरि त एकछिन फेरि गएर।
ए कडा।
ए लु कडा।
पर्छ क्या मान्छे।
खोलेको छ।
राई बाहुन।
त्यही त
सिधा नआई, सिधा नआई, अलिक ठाडो पारिदियो टाउको।
मिलेको छैन है विचारमा, मिलेको छैन तिमी। 22 वर्षमा दुईवटा नानी।
ओइ राई बाजी, दुधु खोजेको, दुधु खोजेको कि रुको? कि दुधु खोजेको, दुधु खोजेको कि रुको?
कति दिन भयो यस्तो भएको यो घाउ भएको? 3 दिन। सुर्तीहरू खानुहुन्छ?
खान्छु म।
खैनी?
खैनी त खान्न।
जाँड रक्सी?
जाँड रक्सी पनि त्यही आँप साँपको फलफुलको पाए खाने, नभए खान्न।
दुखिरहेछ?
अहिले
पर्खि आगो।
ठाँडी ठाँडी लुगा बुन्थ्यो नि त उहिलेको मान्छेले।
ए।
अनि त्यो बुन्ने सुर्ती झोसेर ल्या भन्थ्यो, ल्याउँदा ल्याउँदा मर्थ्यो, अनि तान्दै ल्या भन्थ्यो। त्यसरी त्यसरी बानी भयो, छोड्नै सकिएन।
कति वर्षको उमेरबाट खानुभयो?
म त्यस्तै 9 वर्ष 10 वर्षको उमेरदेखि।
तपाईँले?
हजुर, म त्यति थाहै छैन, एकचोटि मातेको थाहा छ, त्यति हो। त्यहाँदेखि बानी बसेछ।
अनि तपाईँको त अब त्यत्रो ठुलो पो छ त।
यो दाँत दुख्ने चाहिँ यही हो, यही दुखेको उसले त्यतामा पुगेछ।
त्यही भएर सुर्ती चुरोट खानु हुँदैन, खैनीहरू खानु हुँदैन भन्ने कारण यही हो नि।
दाँत हो समस्या चाहिँ, यो दुख्ने चाहिँ।
अनि तपाईँले 9 वर्षदेखि नै खानुभएको। अनि अब एकचोटि फुटाल्ने प्रयास गरौँ। यदि फुटेन भने चाहिँ तपाईँको होइन के गर्नु पर्यो भने सुकाउनु पर्यो। हेर्नुहोस्, अब एकचोटि हेरौँ।
तर पाकेको छ कि जस्तो लागेको छ।
पाकेको त त्यस्तो रहेनछ।
खै।
पाकेको छ भने अब एकचोटि यसो घोचेर हेरौँ। धेरै दुखिरहेछ?
कहिले कट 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 खाने हो क्या त्यहाँ चाहिँ।
ल ठिक छ त, हेरौँ है त अब के हुँदो रहेछ।
फेरि चिटाउनु पर्यो उसले पवनले अस्ति नै उसमा। अहिले चाहिँ राम्रै भयो। ए आउन आँट्यो, नलाउँदा नै हुन्छ क्या है।
हेलो साथीहरू, आजको चाहिँ हाम्रो खोप सेसन सक्यो र बिरामीहरू पनि आज त टन्नै भयो, किनभने आज त 22 गतेको दिन चाहिँ टन्न हुन्छ कि होइन। एकजना बच्चालाई खोप लगाउनु आउनुभयो भने पनि लगभग उहाँहरूसँग दुई तिनजना आउनुहुन्छ र सिटामोल यता त भन्नुहुन्छ। अनि फेरि भोलिदेखि हाम्रो चाहिँ बिदा हुँदैछ नि त नि, दसैँ बिदा। त्यो भएको कारणले म पनि अब भोलि घर जाँदैछु। घर जानुभन्दा पनि दुःखको खबर चाहिँ के छ भने मेरो घरमा चाहिँ अलिकति त्यस्तै प्रब्लम भएकोले सायद म मेची हस्पिटलमा हुन्छु I think होइन, भिजिटरको रूपमा।
बिरामी कुर्नुको लागि होइन। यसपालि दसैँ सायद हामीले मनाउँछ मनाउँदैन थाहा छैन। इफ टिकाको दिनसम्म अथवा नौमीको दिनसम्म पनि होइन हामीलाई डिस्चार्ज उताबाट दिनुभयो भने चाहिँ टिका लाउने छौँ र टिकाको भिडियो अपलोड गर्नेछु, नत्र भने यस्तै तपाईँहरूको मुहारमा खुसी छाओस्, शान्ति मिलोस् है भन्दै आजको लागि चाहिँ म मेरो भिडियोलाई यहाँ नै अन्त्य गर्न चाहन्छु र म भोलि घर जाँदैछु, घरभन्दा पनि हस्पिटल जाँदैछु। स्याड छु, के भन्ने, एउटा कुरा, एउटा स्वास्थ्यकर्मी भएर पनि आफ्नै घरमा कस्तो प्रब्लम आउँदाखेरि चाहिँ कति आत्तिँदो रहेछ कि होइन। म यति एकदम आत्तिएको छु कि अहिले होइन, के गर्ने कस्तो गर्ने भनेर होइन। अब हेरौँ भोलि अब गाडी कति बजी के छ। अब यहाँबाट पनि अर्को गाडी चेन्ज गर्नुपर्छ, यहाँबाट ओखलढुङ्गाको सदरमुकाम जानुपर्छ, त्यहाँबाट अनि इटहरी जाने गाडी चढ्नुपर्छ, इटहरीबाट फेरि तपाईँको झापा जाने गाडी जानुपर्छ होइन, चढेर जानुपर्छ। सो अलिकति कस्तो अर्कै फिल भइरहेछ होइन। तपाईँहरूलाई 2021 सालको बडा दसैँको शुभकामना छ भन्दै अहिलेलाई चाहिँ मेरो भिडियो यहाँ नै स्टप गर्न चाहन्छु। हस्त नमस्ते, हस्त, बाई एभ्रिवान, टेक केयर।